यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जनक सिंह धामी हुनुहुन्छ। जनक सिंहजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
अब सरकार बन्यो हैन, क्याबिनेट विस्तार भयो, तपाईँका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार छ। अब सरकार सुशासनतर्फ अगाडि केन्द्रित हुँदैछ कि स्टन्ट देखाउँदैछ जनक सिंहजी?
होइन, स्टन्ट के को स्टन्ट देखाउने, अब सुशासनतिर नै अब सरकार अगाडि बढिरहेको छ। विभिन्न किसिमका चाहिँ अध्ययनहरू भइरहेका छन्, मन्त्रीहरू चाहिँ आफ्नो चाहिँ कार्यमा एकदमै व्यस्त हुनुहुन्छ, त्यसैले सुशासनतिर नै अब गएको छ सरकार।
होइन, तर सरकारले चाहिँ धरपकड गर्दैछ होइन, न्यायालयले चाहिँ सरकारले गरेका कतिपय कामहरूमा ब्रेक लाउने काम पनि त भइरहेको छ नि त होइन। अलिकति अध्ययन नगरिकनै मान्छेलाई बट्टाबट समात्ने, देशको अर्थतन्त्रमा होइन लागेका व्यक्तिहरूलाई समात्ने, एक रात नहाल्दै छोड्ने होइन। एमालेकी अस्ति रेखा शर्माजी सांसदलाई पनि, प्रदेश सांसदलाई पनि पक्राउ गरेर छोड्ने काम भयो भन्दाखेरि अलिकति तयारी पुगेन कि परिपक्व भएनन् कि भन्ने खालको आइरहेछ क्या।
होइन, तयारी पुगेन भन्ने कुरो हुँदैन। अब त्यो कानुनी प्रक्रिया अन्तर्गत अब सबै कुराहरू अगाडि बढिरहेको छ। अब कानुनले जे भन्छ, अब संविधानले जे भन्छ त्यो अनुसार नै कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेका छन्। कुनै त्यस्तो किसिमको कसैलाई त्यो त्यत्तिकै पक्रिने त्यत्तिकै छोड्ने कुराहरू हुँदैन।
पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पनि त पक्राउ गरिएका छन् त। अदालतले भन्यो अब बिहिबारसम्म, भोलिसम्म होइन, भोलिसम्म चाहिँ यसको चाहिँ अनुसन्धान गरेर के के गर्ने भन्ने कुरा चाहिँ क्लियर पार्नुहोस् भनेर परमादेश दियो भनिसकेपछि भोलि त उहाँहरू रिहा हुनुहुन्छ।
त्यो त अब कानुनी प्रक्रियाहरू हुन्छ नि, कानुनी प्रक्रिया अनुसार कसरी अगाडि बढ्छ त्यही अनुसार चाहिँ कार्यक्रमहरू अगाडि बढ्ने हुन्। कसै अब व्यक्तिले यो नै हुनुपर्छ भनेर त हुँदैन नि त। अब त्यो भएर कानुनी प्रक्रिया अनुसार अगाडि बढ्ने हुनाले, अदालततिरको कुरा भए हुनाले उतातिर चाहिँ यो कानुनी प्रक्रियामा अगाडि बढिरहेको छ। अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्नुहोस्, गर्दै गर्नुहोस्, छिटो गर्नुहोस् भन्न खोजेको होला नि त, त्यो कुरा त भन्छ नि।
होइन, लेखकलाई र ओलीलाई पक्राउ गरेर तपाईँहरूले पूर्वाग्रह गर्नुभयो भनेका छन् क्या एमाले कङ्ग्रेसहरूले?
पूर्वाग्रह त त्यो चाहिँ अब त्यो चाहिँ पूर्वाग्रह मानिँदैन। अब हाम्रै पार्टी सभापतिलाई तपाईँको अब त्यो अब अन्तिम इच्छा सोध्ने अनि त्यसपछि रातोरात चाहिँ अब त्यो अड्डासार गर्ने, देशैभरि घुमाउने, अब त्यो होइन र प्रतिशोध। तर यो चाहिँ प्रतिशोध चाहिँ रहेन, किनभने हाम्रो पार्टी सभापतिले नै भन्नुभएको छ कि अब यो शहीदको आमालाई पहिलो न्याय हुन्छ भन्ने किसिमले चाहिँ कुराहरू आइरहेका थिए र त्यसै चाहिँ गर्दै जाँदाखेरि त्यो प्रक्रिया अन्तर्गत आएका कुराहरू।
होइन, अब यो जस्तो कार्की आयोगको प्रतिवेदनमाथि पनि त धेरै खालका टिप्पणीहरू छन् नि त होइन। यो चाहिँ पनि प्रतिशोध ढङ्गले पूर्वाग्रही ढङ्गले ल्याइएको छ। 23 गतेकोलाई मात्र यसले बढी होइन इङ्गित गर्यो, 24 गतेको घटनालाई चाहिँ यसले नजरअन्दाज गर्यो भन्ने खालका विषय त जोडिएका छन् नि त।
अब त्यो अहिलेको सरकारले तपाईँको अब त्यो दिएको प्रतिवेदन अनुसार चाहिँ कारवाही अगाडि बढाएको हो। अब त्यो प्रतिवेदन कार्की आयोगले बनाएको हो र विगतको सरकारले बनाएको छ। त्यसो भएको हुनाले त्यसलाई कारवाही मात्र त्यसलाई लागू गर्न खोजिएको मात्रै हो।
अहिलेको अवस्थामा शासकीय स्वरूपका 100वटा कामहरू तपाईँहरूले बाहिर ल्याउनु भयो होइन, सरकारले बाहिर ल्याएको छ।
हजुर,
कतिको जटिलता छ, कतिको सहज छ यी कार्यान्वयन गर्न? सम्पत्ति शुद्धिकरणदेखि लिएर चाहिँ विभिन्न खालका मुद्दाहरू छन्, सम्भव छ?
अब तपाईँको यहाँ नियम कानुनहरू पनि छन्, केही कानुनहरू परिमार्जन गर्नुपर्ने होला। अब 100 दिनका कामहरू जो छन् इमान्दारीपूर्वक चाहिँ अब सबै लाग्यो भने के जटिलता छ र यसमा? कुनै त्यस्तो जटिलता छैन नि त। यो त इमान्दारिताको कमी र यो लागू गर्ने हिसाबले मात्रै चाहिँ कमी कमजोरीहरू देखिएका हुन्, नत्र चाहिँ अब यसमा के अप्ठ्यारो छ? सबै सुशासनका कुराहरू छन्, यसमा शून्य भ्रष्टाचारका लागि काम गर्ने कुराहरू छन्। त्यस्ता कुराहरू भएको हुनाले यो त्यस्तो अप्ठ्यारो छैन। यसमा सहयोग गर्नुपर्छ, कर्मचारी वर्गहरू लगायत जनताहरू र सबैले सहयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो सम्भव छ, किन नहुने?
तेलको मूल्य वृद्धि छ होइन अहिलेको अवस्थामा। अब इन्धन पनि पर्याप्त मात्रामा पाइन्छ कि पाइँदैन भन्ने चिन्ता छ, जोर बिजोरको कुराहरू आएको छ। मध्यपूर्वको तनावले नेपालमा पनि निकै ठुलो असर गरेको छ। अब जनमैत्री ढङ्गले देशलाई चलाउनका निम्ति सुशासन केन्द्रित गतिविधिहरूमा लाग्नुभन्दा पहिला नै व्यक्ति पक्राउ गरेर यो 2/3 बहुमत नजिकको सरकारले चाहिँ हतारमा स्पिडमा गाडी दौडायो, कतै ब्रेकडाउन हुन्छ कि एक्सिडेन्ट हुन्छ कि भन्ने पनि त चिन्ता छ क्या धेरैको।
होइन, त्यस्तो केही पनि छैन। अब यो प्रभाव तेलको मूल्य बढ्ने अनि त्यसपछि अब दैनिक जनजीवनमा प्रभाव पर्ने भने यो अन्तर्राष्ट्रिय जो अहिले चाहिँ युद्ध चलिरहेको छ त्यो कारणले गर्दाखेरि चाहिँ प्रभाव परिरहेको हो। यो कारण सबैले चाहिँ बुझेका छन् र सरकारले एउटा मात्रै काम गर्ने र अरू काम छोडिदिने भन्ने हुँदैन, सबै कामहरू सँगै लैजानु पर्ने हुन्छ। भर्खरै यत्रो जनआन्दोलन भएको छ, त्यसका पनि अब भावना र विचारहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने परिस्थितिहरू हुन्छ। जुन ढङ्गले जे भनेर चाहिँ भोट दिएका थिए जनताहरूले, मत दिएका थिए, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने परिस्थिति हुन्छ। देश चलाउनु पर्ने हुन्छ। त्यो भयो हुनाले सबै कुरोहरू सँगै लैजानु पर्ने हुन्छ। यो कुरोहरू बुझेका छन् नेपाली जनताहरूले पनि।
होइन, तपाईँका मन्त्री दीपक कुमार शाहको बारेमा पनि त हामीले धेरै कुरा सुन्दैछौँ नि त। मन्त्री हुनसाथ होइन बिमा संस्थानको सदस्यमा चाहिँ श्रीमतीलाई नियुक्त गर्नुभएछ, उहाँको नियुक्तिलाई निरन्तरता दिनुभएछ होइन। यही हो त सुशासन, आफ्नोलाई चाहिँ हरेक ठाउँमा चाहिँ राख्ने, हरेक ठाउँमा नियुक्ति दिने, अनि जनताका छोराछोरीहरू मेरिटोक्रेसी स्वच्छ प्रतिस्पर्धा पनि भन्ने, भित्रभित्र आफ्ना मान्छेहरूलाई राख्ने, यस्तो नि हुन्छ सुशासन भनेर प्रश्न उठिरहेछ अहिले।
अब त्यो कुरो यस्तो हो, त्यो कुरो के हो भने प्रक्रिया अन्तर्गत कानुनी प्रक्रियालाई कानुनलाई टेकेर कानुनी प्रक्रिया अन्तर्गत जे भइरहेको छ, जे गर्न सकिन्छ ती कुराहरूलाई त गर्न सकिने नै भयो। तर चाहिँ कुरो के हो भने कानुनलाई मिचेर पनि अब त्यसरी चाहिँ गैर कानुनी काम गर्यो भने त त्यो त गैर कानुनी नै हुन्छ, त्यसमा त कारवाही नै होला नि त अब होइन। त्यो भएको कारणले गर्दाखेरि नियमसङ्गत कानुन सम्मत हुने कुराहरूमा चाहिँ त्यो त भइरहेको छ। त्यो कुरामा चाहिँ टिका टिप्पणीहरू हुने कुराहरू अब भन्छन् नै, हुन्छ नै यस्ता कुराहरू। त्यसैले चाहिँ गैर कानुनी काम गर्नु भएन, बदमासी गर्नु भएन, अरू कुरा त भइरहेको छ नि।
होइन, तपाईँहरूलाई ओरिएन्टेसन पनि त दिएको थियो होइन, अभिवेकीकरण तालिम दिइयो, 2 दिन तपाईँहरू बस्नुभयो होइन, त्यहाँ चाहिँ सिक्नुभयो। तर चाहिँ संविधानको किताब समातेर पुरै घुमेर टिकटक बनाउनेदेखि लिएर होइन व्यापक मात्रामा चाहिँ सांसदहरू चाहिँ सक्रिय भएको पाइयो क्या सामाजिक सञ्जालमा। यो त रमाइलो चलिरहेछ भनेर चाहिँ आलोचना खेपिरहनु भएको छ क्या।
होइन, त्यस्तो केही पनि होइन। अब कुरो के हो भनेपछि अब चाहिँ तिम्रो चाहिँ घरको दाइ, तिम्रो घरको भाइ चाहिँ काम गर्दैछ, सरकारी नोकरीमा गर्दैछ, व्यवसाय गर्दैछ, त्यसले गर्न पाउनु हुँदैन भन्ने कुरा पनि त हुँदैन नि त। टिकटकको कुरा हुँदैन। यत्रो अब सम्मानित सदनका चाहिँ सांसद भइसकेपछि त्यसलाई चाहिँ टिकटकको रूपमा त्यसरी लिनुपर्ने कुरा पनि भएन। अब हाम्रो पार्टी अब अहिले नयाँ पार्टी पनि छ, धेरै साथीहरू नयाँ आउनुभएको छ, सिकाइको अभ्यास पनि होला धेरै कुराहरूमा। त्यसैले जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ हामीहरू अगाडि बढिराखेका छौँ। जस्तो तपाईँले भन्नुभयो, सोच्नुभयो त्यस्तो किसिमले होइन, यस्तो देशको जिम्मेवारी दिएको बेला
होइन, मैले सोचे होइन, आलोचना आयो नि त, आशिका तामाङजीले त लास्टमा एआईले गरे हो भन्नुपर्ने स्थिति आयो नि त।
अब कतिपय कुराहरू तपाईँको के छ भने अब नेपालको यो अब नियम कानुनहरूमा पनि अब बाँझिने हदसम्मका कुराहरू पनि भइराखेका छन्, हेर्नुहोस् होइन। त्यसैले के हो भने कर उठाउने कुराहरूदेखि लिएर धेरै कुराहरूमा अब स्थानीय तहले, स्थानीयहरूले चाहिँ आफ्नो किसिमले ढङ्गले पनि धेरै कुराहरू गरिरहेका होलान्। यसमा पनि परिमार्जन गर्नुपर्ने छ। अब कुरा उठेको छ, यी कुराहरू चाहिँ आइरहेको छन्। अब त्यो
अब तपाईँले चाहिँ कसरी काम गर्नुहुन्छ संसदमा, तपाईँको पर्फर्मेन्स के रहन्छ? यतिखेर सीमा विवाद छ, मध्य पूर्वमा तनाव छ होइन, तपाईँले प्रतिनिधित्व गर्ने क्षेत्रको पनि त सीमामा धेरै ठुलो समस्याहरू छन् होइन, नेपालीहरू रोजगारीका सिलसिलामा भारतै बस्नुपर्ने स्थिति छ। कञ्चनपुरको कुरा गर्ने हो भने, समग्र सुदूरपश्चिमको कुरा गर्ने हो भने होइन, कसरी तपाईँलाई प्रतिनिधि बनाएर त पठाउनु भएको छ संसदमा, सदनमा तपाईँले दिएका बाचाहरू पुरा गर्न सक्नुहुन्छ जनकसिंह धामीजी?
अब अहिलेको युद्धले चाहिँ यतातिर नेपालमा अरू जनजीवनमा असर पर्न सक्छ। अहिले पनि तपाईँको मूल्य वृद्धि भइरहेको छ, ग्यासहरूको, पेट्रोलहरूको, खाद्य पदार्थहरूको पनि केही दिन हुन सक्छ। तर चाहिँ भूगोलमा त्यस्तो चाहिँ असर पर्ला जस्तो त लाग्दैन। तर पनि अब हाम्रो यो मेरो क्षेत्रमा विशेष गरेर अब सीमाहरूमा एक दुई ठाउँमा त्यसरी चाहिँ त्यो 38 किलोमिटर जति चाहिँ एरिया चाहिँ इन्डियासँग चाहिँ जोडिएको क्षेत्र छ, त्यसमा केही ठाउँमा चाहिँ विवादहरू छन्। यी विवादहरूलाई चाहिँ सरकारले उच्च स्तरीय कूटनैतिक उसबाट चाहिँ समाधान गर्नुपर्ने, बाटोबाट समाधान गर्नुपर्ने चाहिँ देखिन्छ। मैले यो कुरा उठाउँछु पनि अब त्यहाँ संसदमा, यी कुराहरू त उठाउनु नै पर्ने हुन्छ। अब समस्या त छ, अब त्यो अन्तर्राष्ट्रिय प्रभावले हाम्रो यहाँ पनि प्रभाव पर्ने नै त हुन्छ। तर इमान्दारीपूर्वक म चाहिँ त्यो
सुदूरपश्चिमका सांसदहरूसँग समीक्षा गर्नुभयो प्रधानमन्त्री बालेन शाहले, तपाईँहरू जानुभयो?
अब खास गरिकन अब भएको छ। अस्ति तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो सुदूरपश्चिमका मान्यहरूको भेटघाट भयो र खास गरिकन सुदूरपश्चिमको गौरवको योजना नै भनौँ त अब त्यहाँ गेटा दशरथ चन्द्र शहीद स्वास्थ्य विज्ञान विश्वविद्यालयका लागि कार्यक्रम अगाडि बढेको छ र अहिले चाहिँ स्वास्थ्य मन्त्री सिनेटका लागि त्यहाँ जानु पनि भएको छ त्यहाँ धनगढी। र धेरै कुराहरूमा सुदूरपश्चिमका योजना, गौरवका योजनाहरू र विभिन्न कुराहरूका बारेमा प्रधानमन्त्रीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो भेट भएको छ र अब प्राथमिकतामा राखिएको छ भन्ने किसिमले कुराहरू भएको छ।
होइन जनकसिंह धामीजी, म चाहिँ तपाईँका प्रधानमन्त्री होइन, तपाईँका पार्टीका वरिष्ठ नेताले भनेको सुनिरहेको थिएँ, सुदूर अब दूर नाइ झिक्कै झिक्कै माया तमलाई होइन। तर चाहिँ आज म तपाईँसँगै कुरा गर्दै गर्दाखेरि आज सुदूरपश्चिमको हवाई भाडा कति छ भनेर हेरिरहेको छु।
सुदूर त दिल्लीभन्दा पनि दूर रहेछ, 22,770, 22,770 होइन, 18,000, 19,000 होइन। आज चाहिँ हेर्नुहोस् त अब यो भाडा दर श्री एयरलाइन्स, बुद्ध एयरलाइन्स, खै त तपाईँहरूको आवाज कहाँ छ? कहाँ दबाउनु भयो आवाज? किन बोल्नुहुन्न तपाईँहरू?
अब हामीले मैले अगाडि पनि भने तपाईँलाई खेमजी कि अन्तर्राष्ट्रिय स्तरमा जो युद्धको कारणले गर्दाखेरि प्रभाव परिरहेको छ, त्यसको प्रभाव नेपाली जनजीवनमा पनि परेको छ। त्यसकै कारणले गर्दाखेरि अहिले चाहिँ भाडा दर उच्च भएको जस्तो मलाई त्यसरी लाग्छ। त्यसलाई चाहिँ अब समायोजन गर्न, कम गर्न त्यसको चाहिँ के प्रभाव हुन्छ, अब त्यो चाहिँ हामी लागेका छौँ। यो कुरा उठ्या पनि छ
होइन, कुरा उठाउनु पर्छ नि त। बेनिफिट खाएको, मुनाफा खाएका कम्पनीहरू छन् होइन।
संसदमा पनि
श्री यो देशमा चाहिँ हवाई सेवामा काम गरेका, लामो समयदेखि काम गरेका कम्पनीहरू होइन, प्रोफिटमा पनि त छन्। जनतालाई राहत दिने खालका प्याकेजहरू सरकारले ल्याउने हो नि त, तपाईँहरूले आवाज उठाउने हो नि त।
अहिले त्यो गरिराख्नु भएको छ। अहिले त्यो बारेमा पनि छलफल भइरहेको छ। अब त्यो बारेमा पनि अहिले छलफल भइरहेको छ सरकारमा।
भनेपछि सर्वसाधारणले त अब प्लेन त चढ्ने त पर जाओस्, देख्न पनि नपाउने भयो क्या, समस्या पर्दाखेरि, छिटो दौडिँदाखेरि, जानुपर्ने स्थिति आउँदाखेरि पनि।
अब हेर्नुहोस्, यो समयले गर्दाखेरि के हुन्छ भने मैले भने नि त तपाईँलाई, त्यसको प्रभावका कारणले गर्दाखेरि त्यो भएको जस्तो लाग्छ, त्यो भएको छ। त्यसैले यसमा जनतालाई सहुलियतका लागि, जनतालाई चाहिँ सहयोगका लागि चाहिँ सरकारले निर्णयहरू गरिराखेको छ।
दसैँ तिहारमा त अब जहिले पनि नेपालीहरूले महँगै तिर्थे।
के निर्णयहरू गर्छ अब सरकारले?
कञ्चनपुरका समस्याहरू, तपाईँका क्षेत्रका नागरिकका समस्याहरू के हुन् आज?
अब मेरो क्षेत्रमा खास गरिकन 3-4 वटा समस्याहरू चाहिँ छन्, खास महत्त्वपूर्ण समस्याहरूका बारेमा। दोदा नदी र चौधर नदीले गर्दाखेरि अब जनजीवन अस्तव्यस्त भएको छ। बर्खायाम आउनु हुँदैन, दिनको भोक र रातको निन्द्रा हुँदैन जनताहरूलाई। त्यसैले मैले त्यो तटबन्धको लागि पनि त्यहाँ एकदमै आवश्यकता छ। धेरै ठुलो चाहिँ धनजनको क्षति भएको छ त्यहाँ। त्यसै गरेर तपाईँको आरक्ष पीडितहरू 2031 सालदेखि चाहिँ त्यो आरक्षको चाहिँ समस्या अहिलेसम्म समाधान हुन सकेको छैन।
हो।
त्यसलाई चाहिँ समाधान गर्नुपर्ने स्थिति छ। बाटाघाटाहरू छन् र खास गरिकन इन्डियासँग चाहिँ बोर्डर लामो जो भूभाग इन्डियासँग जोडिएको हुनाले त्यो सीमा व्यवस्थापनको कुरा र सीमाको विवाद पनि समाधान गर्नुपर्ने परिस्थिति त्यहाँ छ। किसानका समस्याहरू छन्, समयमा मलखादको व्यवस्था गर्नुपर्ने छ र त्यस्तै गरेर यो किसानहरूको चाहिँ समर्थन मूल्यहरू चाहिँ समयमै तोकेर उनीहरूलाई सुविधा दिनुपर्ने कुराहरूदेखि लिएर तमाम समस्याहरू चाहिँ यो मेरो कञ्चनपुर क्षेत्र नम्बर 1 मा जग्गा धनी प्रमाण पूर्जा चाहिँ वितरण गर्नुपर्ने कुराहरूदेखि लिएर तपाईँको यो एउटा भन्सार नहुँदाखेरि बेलोरी भन्सारको स्तर उन्नति गरेर राजस्व चाहिँ बढाउने कुराहरू पनि गर्नुपर्ने छ त्यो मेरो क्षेत्रमा। त्यसैले चाहिँ खुल्ला सिमानाको कारणले गर्दाखेरि लागु औषधको दुर्व्यसनीहरू चाहिँ बढिरहेको र जोखिममा परेको युवाहरूको भविष्य त्यस्तो किसिमको परिस्थिति भएको हुनाले धेरै कुराहरू गर्नुपर्ने छ त्यहाँ। अब काठमाडौँबाट दूर रहेको कारणले पनि अब आँखा नलागेको कि अहिलेसम्म र धेरै कुराहरू अलि विकट रूपमा नै मैले हेरेको छु र त्यो देखिन्छ त्यहाँ। र कनेक्टिभिटी जोडाउनु पर्ने र मेरो क्षेत्रलाई काठमाडौँसँग चाहिँ जोड्नुपर्ने चाहिँ देखिएको छ।
हस् जनक सिंह धामीजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
एकदमै धन्यवाद ल हजुरलाई पनि, तपाईँलाई धन्यवाद।